रिपोर्टर्स क्लबका प्रमुख अध्यक्ष आदरणीय ऋषिजी, कमरेड टोपबहादुरजी, कमरेड चित्रबहादुरजी, महेन्द्रजी र यहाँ पत्रकार साथीहरू, यो सरकारले गरेका काम भनेर भन्नुभयो ऋषिजीले। यो सत्ता बडो रमाइलो हुन्छ। यो सत्ताको एउटा रमाइलो पाटो के हुँदो रहेछ भने सत्तामा बस्दा चौतर्फी राम्रो मात्रै देखिने, नराम्रो कतै नदेखिने, सारा कुरा ठिक भएको देखिने, सारा कुरा सुन्दर देखिने, सारा कुरा राम्रो देखिने भन्ने हुन्छ। मेरो अत्यन्त आदरणीय मित्र टोपबहादुरजीले धेरै कुरा भन्नुभयो। साँच्चीकै टोपबहादुरजीले भन्नुभएको जस्तो भए भएदेखि समस्या थिएन। पुरै नेपाल सुनै सुनको, सारा मान्छे समृद्ध समृद्ध हुन्थ्यो, कुनै समस्या थिएन। तर यथार्थ त्यसो होइन। यथार्थ के हो त भन्दा अहिले जनता अत्यन्त ज्यादा निराश छन्। पछिल्लो निर्वाचनबाट जनताले नेपाल कम्युनिस्ट पार्टीलाई 2/3 मतका साथ सरकारमा पुर्याएको छ। निर्वाचन भएको 22 महिना भइसक्यो, कार्तिक र मङ्सिर पछि 2 वर्ष पुरा हुन्छ। सरकार बनेको 20 महिना भइसकेको छ, 4 महिनापछि सरकार बनेको पनि 2 वर्ष हुन्छ। यो 20 महिना अथवा 22 महिनाको मूल्याङ्कन गरेर हेर्ने हो भने सरकार ठिक ढङ्गले अगाडि बढेको छैन। स्थिति के छ त भन्दा सुशासनको कुरा गर्ने हो भने कुनै ठाउँमा पनि सुशासनको अवस्था छैन। जनतालाई यति ज्यादा करको बोझमा पारिएको छ कि मानिस एकातर्फ करको बोझले आक्रान्त छ, अर्कोतर्फ सारा चारैतिर हरियाली छ भनेर सत्तामा बसेको साथीहरू भन्नुहुन्छ। तर स्थिति के छ त भन्दा एकजना मानिस घरबाट तरकारी किन्न भनेर झोला लगेर बजार जाँदा तरकारीको भाउ सुनेर रित्तै झोला लिएर घर फर्किनु पर्ने स्थिति यथार्थ हो। महँगाई त्यो ढङ्गले बढेको छ, कर बढेको छ, जनताको जनजीविका दिन प्रतिदिन अत्यन्त कष्टमय हुँदै गएको छ। संविधानले व्यवस्था गरेका जुन आधारभूत विषयहरू छन् त्योसँग सरकार बेखबर छ। संविधानलाई कार्यान्वयन गर्ने कुरामा सरकार उदासीन छ। संघीयताको कुरा अघि आइसकेको छ। म संघीयता हुनुपर्छ भन्ने मानिस हो, फेरि चित्रबहादुरजीको फरक मत छ, त्यो आफ्नो ठाउँमा छ। तर कुरा के हो त भन्दा आज संविधान अनुरूप जसरी अधिकारको वितरण गर्नु पर्थ्यो त्यसरी भएको छैन। यो मैले भनिराखेको होइन, 7वटा प्रदेशको मुख्यमन्त्रीजीहरूको कुरा सुन्यो भने उहाँहरू नै भन्नुहुन्छ आज प्रदेश सरकारले काम गर्न सकिराखेका छैन, आज प्रदेश सभाले काम गर्न सकिराखेका छैन। कारण के त भन्दा केन्द्रले कानुन बनाउन सकेको छैन, केन्द्रीय सरकारले संघीयता अनुरूप संविधानको भावना अनुरूप अधिकारको बाँडफाँड गर्न सकेको छैन। यो यथार्थ। भ्रष्टाचार यति ज्यादा बढेको छ। मैले करको कुरा गरेँ, जनताबाट अत्यन्त ज्यादा अस्वाभाविक ढङ्गले कर वसुली गर्ने काम भएको छ। त्यो पैसा कहाँ जान्छ त भन्दा बढीभन्दा बढी भ्रष्टाचार भएको स्थिति छ। आज तपाईँहरूले हेर्नुभयो भने प्रदेश सरकारले जुन बजेट दिइराखेको छ, स्थानीय कतिपय स्थानीय तहमा हेर्ने हो भने मानिसले आफूले चिने जानेका भरमा एउटा कथित उपभोक्ता समिति गठन गर्ने, लाखौँ लाख बजेट उपभोक्ता समितिलाई दिने र यथार्थमा विकासका काम नभएर त्यो सबै कुरा दुरुपयोग हुने। मैले गाउँठाउँतिर यो सुदूरपश्चिमाञ्चल 7 नम्बर प्रदेशका विभिन्न गाउँमा घुम्दा मैले कस्तोसम्म भेटेको छु भने एक ठाउँमा बाढी नियन्त्रणका लागि लाखौँ रुपियाँ बजेट गयो, त्यो ठाउँमा त्यो नामको खोलै छैन, तर बाढी नियन्त्रणको काम सम्पन्न भइसक्यो कागजमा। यस्ता कैयौँ उदाहरणहरू छन्। यसरी भ्रष्टाचार बढेको छ। सरकार अत्यन्त ज्यादा गैर जिम्मेवार भएको छ। सङ्घीय सरकारले संघीय संसदमा प्रस्तुत गर्ने विधेयकहरू एकपछि अर्का विधेयकहरू विवादित भएका छन्। सरकारका एकपछिका अर्का निर्णयहरू विवादित भएका छन्। सरकार आफू 2/3 दम्बमा छ, चारैतर्फ उसले हरियाली मात्रै देख्छ, चारैतर्फ उसले राम्रो मात्रै देख्छ, तर भ्रष्टाचार बढेको छ, अपराध बढेको छ।
तपाईँ पहिलेका अपराध बढेर अहिलेको अपराधको स्थिति हेर्नुहोस् त, किन अपराध बढ्छ? अपराध किन बढ्छ भने आपराधिक मनोवृत्ति भएका मानिसलाई जब राज्य व्यवस्थाका प्रति डर हुँदैन, कानुनको डर हुँदैन, कानुन कार्यान्वयन गर्ने निकायका प्रति उसको चाहिँ त कुनै खालको पनि डर हुँदैन, अनि चाहिँ त अपराध बढेर जान्छ। त्यसो भएको हुनाले एकपछि अर्को सरकार असफलतातर्फ गएको छ, सरकार असफल भएको छ। तर समस्या के छ त भन्दा सर्वत्र जनतामा जुन ढङ्गले निराशा फैलिएको छ, जनता जसरी निराश भएका छन् त्यो निराशाको परिणाम बडो घातक हुन सक्छ। किनभने निराश जनताले राष्ट्र निर्माण गर्न सक्दैन। जनता निराश भइसकेपछि यसले सरकार त असफल हुन्छ, सरकार त असफल भयो भयो, तर कुरा त्यहीँनिर रोकिँदैन। बरु के हुन्छ त भन्दा यो व्यवस्थाका प्रति मानिसको विश्वास उठ्ने खतरा हुन्छ, यो संविधानका प्रति मानिसको विश्वास उठ्ने खतरा हुन्छ। मैले कतिपय मानिसहरूसँग छलफल गर्दा, कुराकानी गर्दा कतिपय साथीहरूले के भन्नुहुन्छ भने जनतामा अहिलेको सरकारका बारेमा के दृष्टिकोण छ, जनता कति निराश छन् भनेर सडकमा हिँड्दाखेरि थाहा हुन्छ, सार्वजनिक यातायातमा चढेर हिँड्दाखेरि थाहा हुन्छ मान्छेहरूले कुन ढङ्गले सरकारलाई हेरिराखेका छन्। यो जुन ढङ्गको निराशा सर्वत्र देखा परेको छ, जुन ढङ्गको कुशासनको स्थिति देखा परेको छ, जुन ढङ्गको विधिको शासनका बरखिलाफका गतिविधिहरू अगाडि देखा परेका छन्, जुन ढङ्गले संविधानको मूल मर्म र मान्यताहरूलाई कार्यान्वयन नगर्ने, त्यसका बरखिलाफ जाने कुराहरू देखिएको छ, जसरी सरकार अत्यधिक ज्यादा दम्भमा, अत्यधिक ज्यादा दम्भपूर्ण ढङ्गले आफू अगाडि बढिराखेका स्थिति छ, यसले जनतामा निराशा उत्पन्न भएको छ। यो निराशा कतै यो व्यवस्थाका प्रति, यो संविधानका प्रति नै घातक नहोस् भन्ने अहिलेको खतरा हो, अहिलेको चिन्ता हो। म यति आग्रह गर्न चाहन्छु। सङ्क्रमणकालीन न्यायका बारेमा पनि ऋषिले भन्नुभयो, म धेरै लामो कुरा गर्न चाहँदैन। शान्ति प्रक्रियाका मार्फत मुलुकमा शान्ति आयो, विस्तृत शान्ति सम्झौता मार्फत हामी अगाडि बढ्यौँ। धेरै कुराहरू तदनुरूप भएका छन्। मैले यसो भन्दा मलाई गर्वको अनुभूति पनि हुन्छ। शान्ति प्रक्रिया, अन्तरिम संविधान, अहिलेको संविधान लगायत अहिले मुलुकमा जुन राजनैतिक सामाजिक रूपान्तरणको स्थिति बन्यो, त्यो नेपाली काङ्ग्रेसले नेतृत्व गरेर त्यसलाई अगाडि बढाएको हो। त्यसमा अरू पनि सबै राजनीतिक दलहरूको सहकार्य, सहयोग र हामी सबैको सहमतिले हामी अगाडि बढेका हौँ। धेरै कुराहरू अगाडि बढे, संविधान बन्ने कुरा अगाडि बढ्यो, संविधान बमोजिम निर्वाचन भएर विषयहरू अगाडि बढे, तर सङ्क्रमणकालीन न्यायको विषय अगाडि बढ्न सकेको छैन। यसलाई चाँडोभन्दा चाँडो टुङ्ग्याउनु पर्छ। यसका मूलत दुईटा पाटा छन्। एउटा दुईवटा आयोगहरू गठन गर्ने, जसको प्रक्रिया पनि अगाडि बढेको छ, र अर्को चाहिँ त सदाप काम भएको। नेपालको संविधानले प्रष्ट रूपले बोलेको छ। के बोलेको छ भने हामीले विभिन्न पदहरूमा विभिन्न संस्थालाई प्रतिनिधित्व गर्ने पदाधिकारीहरूका बारेमा संविधानमा विशिष्ट व्यवस्था गर्यौं। जस्तो संविधानमा हामीले राष्ट्रपति र उपराष्ट्रपतिका लागि के भन्यौँ भने राष्ट्रपति र उपराष्ट्रपतिमा फरक फरक लिङ्ग वा फरक फरक समुदायको व्यक्ति हुनुपर्छ भनेर हामीले राष्ट्रपति र उपराष्ट्रपतिका बारेमा भन्यौँ। त्यसरी नै स्थानीय निकायको पनि गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष, नगरपालिकाको प्रमुख र उपप्रमुखका बारेमा पनि हामीले के भन्यौँ भने गाउँपालिका, नगरपालिका र जिल्ला समन्वय समितिको प्रमुख र उपप्रमुखमा 50% महिलाको उपस्थिति अनिवार्य हुनेछ भनेर हामीले भन्यौँ। त्यसरी नै प्रतिनिधि सभाका बारेमा र प्रदेश सभाहरूका बारेमा हामीले के भन्यौँ त भन्दा प्रतिनिधि सभामा सभामुख र उपसभामुख फरक लिङ्गको हुनुपर्नेछ र फरक दलको हुनुपर्नेछ भनेर हामीले भन्यौँ। त फरक लिङ्गको हुनुपर्नेछ र फरक दलको हुनुपर्नेछ भनेर भनेको के हो त भन्दाखेरि वास्तवमा यो चाहिँ त फरक दलको भइराख्नुपर्छ भनेको, एकपटक हुँदा मात्रै फरक दलको हुनुपर्छ भनेको होइन। किन त भन्दा संसद भनेको राजनीतिक थलो, संसदभित्र धेरै राजनीतिक पार्टीहरू हुन्छ, संसदको राजनीतिलाई सन्तुलित रूपले अगाडि बढाउनका लागि संसदका गतिविधिहरूमा सबै राजनीतिक दलहरूको आफआफ्नो भूमिका र आफआफ्नो महत्त्वलाई अगाडि बढाउनका निमित्त फरक फरक राजनीतिक दलका मानिसहरू त्यसको चाहिँ त पदाधिकारीमा सभामुख र उपसभामुखमा गए भने राजनीतिक सन्तुलन हुन्छ र सबै राजनीतिक दलहरूका बीचमा सहमतिका आधारमा अथवा चाहिँ त संसदीय पद्धतिलाई अझ चाहिँ त राम्रो बनाउनका लागि यो कामयाब हुन्छ भनेर संविधानमा फरक दल भनियो। तर यहाँ कुरा के गरियो त भन्दा एकै दलका मानिसहरू बसिराख्नु भएको थियो, प्रतिनिधि सभामा पनि बसिराख्नु भएको छ, प्रदेश सभामा पनि बसिराख्नु भएको छ। यो संविधान विपरीतको कार्य थियो भनेर हामीले सुरुमै भनेको। यसका बारेमा हामीले लामो समयसम्म यो संविधानले मिलेन, संविधान अनुरूप जाउँ भनेको। तर साथीहरूले के भन्नुभयो भने होइन, चुनाव गर्दा निर्वाचन गर्दा त दल फरक थियो, पछि मिलेको हो भन्नुभयो। यो राजनीतिमा यस्तो खालको चाहिँ त कुरा गर्नुहुन्न। राजनीतिलाई राजनीतिक रूपले अगाडि बढाउनुपर्छ। यसमा धेरै ज्यादा कानुनका दफा उपदफाका कुरा गरेर अगाडि बढ्नुहुन्न। संविधानको भावना भने के हो भने प्रतिनिधि सभामा सभामुख र उपसभामुख फरक दलको हुनुपर्छ भन्ने हो, सिधा कुरा थियो। दुईटा दल मिलेर एउटा दल हुन्छ भने त्यसपछि एउटा पद छोडेर अर्को लिनुपर्ने हुन्छ, अर्कालाई दिनुपर्छ। त्यसो भएको नै अहिलेसम्म पनि सभामुख र उपसभामुखको जुन व्यवस्था थियो त्यो संविधानका विपरीत भएको हो। अबको कुरा भने त के हो भने त्यो त स्वतःसिद्ध कुरा छ। अब चाहिँ त के भने अहिले सभामुखको पद खाली भएको छ, उपसभामुख पदमा हुनुहुन्छ। अब त सभामुख त अब जुन पदको उपसभामुख हुनुहुन्छ त्यही पदको सभामुख हुन्छ त फेरि अब संविधान, त्यसकारण हुँदैन। यदि संविधानको भावनालाई पक्रिने हो, यदि संविधानलाई ठिक ढङ्गले चाहिँ त अगाडि लैजाने हो भने संविधानले भनेको फरक दलको सभामुख फरक दलको उपसभामुख हुनुपर्छ भनेको छ र त्यही ढङ्गले यो विषयलाई चाहिँ त निष्कर्ष।